प्रचण्ड पनि चेला, जनार्दन पनि चेला। नेपालमा के संसारमा कुनै पनि कम्युनिस्ट हुँदैन। अब यो वाद भनेको जम्मै बर्बाद हो, पुँजीवाद बर्बाद हो, साम्यवाद बर्बाद हो, समाजवाद बर्बाद हो। पसेका थियौँ छोड्नु, पस्नु र छोड्नु के ठुलो कुरो। मैले भन्नु खोजेको बाम होइन, कामतिर लागौँ न भनेको काम हो नि, बामको के अर्थ छ? काँग्रेस त मैले भनिहालेँ नि, त्यो पार्टी नै होइन। म भन्छु जहिले पनि एमाले पनि पार्टी होइन, अहिलेको कुनै पनि पार्टीहरू पार्टी होइनन्। पानी पर्यो भनेदेखि त्यहाँ कुकुरलाई प्रधानमन्त्री बनाए पनि 7% हुन्छ, पानी परेन भने बाबुरामको बाउ बनाए पनि 1%मा झर्छ।
नमस्कार, केन्द्रबिन्दु टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जो कृषि विज्ञको रूपमा मुलुकले मात्रै होइन संसारले चिन्दछ र केही समय अघिदेखि उहाँ राजनीतिज्ञको रूपमा पनि चिनिनुहुन्छ। नयाँ शक्ति नेपालका थोरै लिडरहरूमध्ये उहाँ गनिनुहुन्छ र उहाँका अन्य केही केही परिचय अरू पनि छन्। कुराकानीको क्रममा यहाँलाई भन्दै जाउँला। उहाँ हुनुहुन्छ मदन राई। सबभन्दा पहिला हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद। मेरो पनि तपाईँहरूलाई सबैलाई यो चाड पनि आयो, तिहारको रमाइलो, छठको रमाइलो, यो रमाइलो मौसम र पर्वमा सबैलाई शुभकामना, नमस्कार, सम्मान धेरै धेरै, अनि बधाई पनि तपाईँहरूको यो नयाँ सुरुवातलाई।
सबभन्दा पहिला मलाई यहाँको गेटअपबाट कुरा गर्न मन लाग्यो। यो स्टकोटले के भनिरहेको छ?
यो आँखा हाम्रो मानिसको सबैभन्दा महत्त्वपूर्ण अङ्गमध्येमा यो इन्द्रिय पनि हो, हेर्ने यो सबभन्दा उचाइमा हुन्छ होइन। त्यस कारणले यो आँखाले नै संसार देख्ने हो र संसार कल्पना गर्ने हो। त्यस कारणले हाम्रो आँखा यो नयाँ शक्ति नेपाल भन्ने एउटा अहिले वैकल्पिक राजनीतिको जुन एउटा संस्कारको विकासको लागि चाहिँ अग्रसर छ, लागेका छौँ, त्यसको चाहिँ यो चुनाव चिन्ह अथवा हाम्रो चाहिँ सिम्बल।
यो नयाँ शक्ति पार्टी नेपाल र आँखाको रिलेसन, राजनीतिक रिलेसन चाहिँ बाहिर बजारमा कसैलाई पनि थाहा छैन नि।
त्यो त यसो छ, अब बजारमा हाम्रो 75 जिल्लामा सङ्गठन भइसकेका छ होइन। आँखाको चाहिँ अब चिन्ह थिएन हाम्रो सुरुमा नयाँ शक्ति पार्टी बन्दाखेरि त करिब करिब 72-73 सालको जेठ 30 गते त हाम्रो करिब 1 लाख मान्छे त रङ्गशालामै उपस्थित भए। एक हप्तामा 75 जिल्लामा सङ्गठन भएको, अब एक हप्तामा 50,000ले अनलाइन फर्म भरेको सदस्यतामा त्यो थियो। तर अहिले चुनावमा जुन हामीलाई चिन्ह दिनुपर्ने दलको निमित्त दल दर्ता भयो, तर चुनाव चिन्ह चाहिँ प्रचण्डजीको सरकारले दिएन, त्यो अपराध भयो। त्यसले गर्दाखेरि हामी अलिअलि त्यहाँ चाहिँ उहाँहरूले यसलाई निषेध गर्नु खोजियो, विकल्पमा वैकल्पिक संस्कार बोकेको राजनीति शक्तिलाई, त्यो चाहिँ एउटा हामी अपराध मान्छौँ। त्यसै कारणले पनि थोरै थोरै अलिक कता कता हाम्रोमा भ्रम पर्या होस् नेपाली समाजमा, तर हामी छैनौँ भ्रममा, एकदम ठिक छ।
गएको स्थानीय इलेक्सनमा त अरू अरू चुनाव चिन्हैबाट तपाईँहरू लड्नुभयो, यो आँखाको कुरो कतै पनि आएन।
त्यही त विडम्बना। मलाई सबभन्दा अब नेपाली काँग्रेस र माओवादी, त्यसमा पनि माओवादीको नेतृत्व थियो प्रचण्डजीको, जो मेरो चेला पनि हुनुहुन्छ कृषिको हिसाबले हेर्ने भने, अनि बाबुरामजीको सहपाठी पनि हुनुहुन्छ। उहाँ जस्तो मान्छे जसले गणतन्त्रको लागि यत्रो लडाइँ गरे, जिउ ज्यान दिएर लडे होइन, गणतन्त्र आयो। गणतन्त्र भनेको त लोकतन्त्रको सबभन्दा माथिल्लो उच्च दर्जाको चाहिँ राजनीतिक व्यवस्था हो नि त। नेपालमा त्यो आउनु भनेको ठुलो उहाँले भूमिका खेल्नुभयो। तर लोकतन्त्रभित्र, गणतन्त्रभित्र त दलहरूको प्रतिस्पर्धा हुन्छ नि त। दलहरूको प्रतिस्पर्धाबाट देश बन्ने हो र दलहरूको चाहिँ के हुन्छ, दलको नाम हुन्छ, तर मतदान ठिक र बेठिक, कुन चाहिँ दल ठिक छ, कुन दलको काम विचारधारा मान्छेहरू को राम्रो छ भनेर ठिक बेठिक भनेर जनताले भोट हाल्ने त चुनाव चिन्हमा हो होइन। स्थानीय चुनावमा तपाईँको 35,000को हाराहारीमा चाहिँ स्थानीय तहमा हाम्रो चाहिँ के भन्छ पदाधिकारीहरू अथवा भनौँ न निर्वाचित पदाधिकारीहरू छान्नुपर्नेमा एक प्रत्येक दलले त्यति नै 35,000 चुनाव चिन्ह छान भनेर चाहिँ हामीलाई प्रचण्डजीले, उहाँकै नेतृत्वको सरकारले चाहिँ हामीलाई चुनाव चिन्ह दिएन। प्रत्येक पार्टीको एक एकवटा आफ्नै आफ्नै चुनाव चिन्ह दियो, जसले 35,000ले एउटा चुनाव चिन्ह प्रयोग गरे। तर हाम्रो पार्टीलाई चाहिँ यत्रो जुन विकल्प बोकेको र नेपालको सबैभन्दा जान्ने असल मान्छेहरू भएको, हामी चाहिँ सिपालु र इमान्दारहरूको समूह नयाँ शक्ति बन्दै गरेको त्यो पार्टीलाई चाहिँ तलैबाट चिमट्नु खोजियो। त्यो प्रचण्डजीको कुकर्म हो, त्यो अपराध हो।
यहाँले प्रचण्डलाई चेला भन्नुभयो होइन, कसरी प्रचण्ड चेला भए यहाँको?
अवश्य प्रचण्ड पनि चेला, जनार्दन पनि चेला। म हाकिम हुँदा जनार्दनजी मेरो जेटिए हुनुहुन्थ्यो। मैले रामपुरमा अथवा यहाँ चाहिँ के भन्छ उसमा पढाउँदाखेरि, ट्युटर हुँदा, इन्स्ट्रक्टर हुँदाखेरि उहाँहरू भर्खर विद्यार्थी हुनुहुन्थ्यो कृषिको, दुइटै कृषिका हुन्। त्यस कारणले अब त्यो उहाँहरूलाई मैले अन्डरमाइन भन्छ नि, होच्याउने खोजेको होइन, तर सम्बन्ध छ विषयमा होइन। उहाँहरू चाहिँ त्यही विषय पढ्ने र थोरै जान्ने चाहिँ अहिले सबभन्दा ठुलो मान्छे जस्ता काम त ठुलै गरे हो। गणतन्त्र ल्याउनु भनेको सानो काम होइन, तर गणतन्त्र पछि जुन अहिले छ नि, विशेष गरेर लोकतन्त्रलाई मास्न खोज्ने, त्यो त खतरनाक कुरा हो।
एउटा स्पष्ट सबैजनाले बुझ्ने भाषामा भनिदिनु न, प्रचण्ड चाहिँ तपाईँको कसरी चेला भए?
विषयको म ऊ पनि हर्टिकल्चर पढेको, कृषि पढेको, म पनि कृषि पढेको, त्यस कारणले गुरुको नाताले उनको म गुरु हो, त्यति हो।
तपाईँले कस्तो चेला जन्माउनु भएछ त?
दुःख लाग्छ, सुख लाग्छ। उनले गणतन्त्र ल्याएका थिए, एकदमै महान मान्छे ठान्थे, तर अस्तिको चुनाव चिन्ह नदिएको हुनाले मैले भने यो मान्छे त निरङ्कुशको बाजे या अज्ञानता, अज्ञानी। मैले तपाईँलाई अघि भन्दै थिएँ नि, कि उनी अज्ञानी हुन्, अर्धज्ञानी हुन्, कि उनी असाध्यै चाहिँ स्वार्थी हुन्, निरङ्कुश हुन्, यिनले लोकतन्त्र पनि चाहँदैन। मैले दिए स्वार्थ हो भने उनले लोकतन्त्र चाहँदैनन्, स्वार्थी हुन्, के अरे बाबुरामलाई निषेध गर्न खोज्छन्, जो कि ब्रेन हो, उहाँ त शरीर मात्रै हो म्यानेज गर्ने मान्छे, ब्रेन त बाबुराम हो नि। त्यस कारणले पनि मेरो सोचाइमा चाहिँ अब यो स्थानीय तहको चुनावमा म त संसारभरिको हेगमा पनि जान चाहन्छु, लडाइँ हुँदै जाओस् न, म त वास्तवमा यहाँ समय नभएर मात्रै म त मुद्दा हाल्न चाहन्थेँ। डेमोक्रेसीमा के भन्छ इलेक्सन सिम्बल, पार्टी सिम्बल नभएको कहाँ र हुन्छ? सरकारले निषेध गर्न पाइन्छ? विधानमा, संविधानमा छ। हाम्रो त यहाँ समय नभएर हतार हतार सबै इलेक्सन भएकोले हामी चुपचाप बसेका छौँ, भाग त लिनु पऱ्यो, फेरि भाग्यो भन्छ भनेर। तर त्यो पनि बेला आउला कि इलेक्सन सिम्बल भन्छ नि, चुनाव चिन्ह नदिने तर राष्ट्र के अरे एउटा पार्टी हो भनेर चाहिँ नि के भन्छ निर्वाचन आयोगमा चाहिँ दर्ता चाहिँ गर्ने कसरी मिल्छ? दर्ता गरेको पार्टीमा चुनाव चिन्ह नदिने कसरी हुन्छ?
तपाईँले हेग जाने भन्नुभयो होइन, यीको अदालत त इस्तेमाल गर्नु भएन।
होइन, मैले भनेको त्यहाँसम्म भनेको हामी अदालत गएनौँ, किनभने सबै कुरा सबै एकैचोटि हुँदैछ। पार्टी सङ्गठन गर्नुपर्ने सानो छ, यो ठाउँमा त जम्मै निमोठेर मार्छ नि, सानो बिरुवा हुर्काउँ राम्रो होला भोलि भनेर देशको माया गर्ने को छ त? मैले त देशको माया गर्ने त कोही पनि देखिनँ। देशको माया गर्ने प्रचण्ड होला भनेको त प्रचण्ड त मेरो यो स्थानीय चुनावमा चुनाव चिन्ह नदिने, एउटा दललाई चुनाव चिन्ह, हामीलाई मात्रै होइन 68वटा दललाई चुनाव चिन्ह नदिने भनेको लोकतन्त्रको अपराधी हो, अपराधी हो। एक अपराधी, दुई अपराधी, तीन अपराधी, चार अपराधी, पाँच अपराधी, महाअपराधी हो। किनभने डेमोक्रेसीमा इलेक्सन सिम्बल नभइकन अरू त जनताले कसरी रिकग्नाइज गर्ने, कसरी चिन्छ, कसरी चिन्छ जनताले?
तपाईँ प्रचण्डलाई अहिले त्यसो भनिरहनु भएको छ, तर फेरि प्रचण्डसँगै मोर्चा बनाएर एमाले माओवादी नयाँ शक्तिको अर्को मोर्चा बनाउने, चुनावी मोर्चा के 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 भन्ने खालको कुरा पनि आएको छ।
होइन, मैले त यो घटनाक्रमलाई भन्दैछु। प्रचण्ड त मेरो चेला मात्रै होइन, भाइ पनि हुन् होइन, उमेरले भन्दैछु, मेरो नाता छैन, उमेरले भाइ भन्दैछु। र अर्को सम्बन्ध विषयले चाहिँ चेला हो, अर्को चाहिँ मेरो नेता पनि हो। गणतन्त्र ल्याउनुको निमित्त बाबुरामजीको विचारमा, उहाँको व्यवस्थापनमा यो देशमा भयङ्कर ठुलो काम भएको छ। म उहाँलाई नमन गर्छु, सम्मान गर्छु, नमस्कार गर्छु, एकदम दण्डवत गर्छु, त्यो त सधैँ छ। त्यसपछि अर्को राम्रो काम गरेको अहिले यो ध्रुवीकरण छ नि, नेपालको वर्तमान राजनीतिलाई, यो अस्थायी एकदम अस्थिर राजनीतिलाई स्थिरीकरण गर्नुको निमित्त यो ध्रुवीकरण भन्ने कुरा गर्न खोजेको अति नै राम्रो कुरा हो। तर अहिलेसम्म आजको दिनको कुरा सुन्दाखेरि यिनीहरूको नियत ठिक छ कि छैन भन्ने म शङ्का गर्दैछु। यदि नियत ठिक भयो, सबैलाई समेटेर लगेर यहाँनिर राजनीतिलाई स्थायी गर्ने, स्थिरीकरण गरेर कम्तीमा पनि बहुमतको एउटा चाहिँ गठबन्धन भयो भने त 5 वर्ष गर्ला, 4 वर्ष गर्ला, अनि त्यसपछि 2/3 आयो भने त संविधान चेन्ज गरेर के अरे प्रत्यक्ष निर्वाचित सरकार प्रमुख र यतापट्टि पूर्ण समानुपातिक संसद भयो भने देशमा के समावेशी पनि हुन्थ्यो होइन, समानुपातिक पनि हुन्थ्यो शासनमा, त्यसपछि स्थायी पनि हुन्थ्यो। त्यो आशले मैले धन्यवाद दिएकै हो। अर्को मैले इन्टरभ्यूमा भनिसकेको छु, केपीजी के अरे प्रचण्डजी र चाहिँ बाबुरामजीलाई म नमन गर्छु, ढोक गर्छु, यदि नियत ठिक हो भने। तर यहाँ यो टिकटको बाँडफाँडमा फेरि चाहिँ यो तल हेप्ने यताउति गर्ने, अहिलेको तत्काल यो आजको परिवेश हेर्दाखेरि त फेरि शङ्का लाग्न थाल्यो, यिनीहरू के राष्ट्र बनाउने स्थायी सरकारको चाहिँ कुराहरू गर्दैछन् अथवा राजनीतिक स्थिरताको कुरा गर्दैछन् कि छैनन्, मलाई शङ्का लाग्न थालेको छ।
तर वैचारिक हिसाबमा भन्ने हो भने जस्तो नयाँ शक्ति पार्टी नेपाल त कम्युनिस्ट पार्टी थिएन, तर आज त फेरि अर्को एउटा नयाँ कम्युनिस्ट पार्टी बनाउने भनेर ध्रुवीकरण हुन थालेको छ र त्यसमा चाहिँ नयाँ शक्ति नेपालका संयोजक त्यहाँ पुग्नु भएको छ। तपाईँको समर्थन छ त्यो कुरामा?
मैले त्यो पहिला चाहिँ त्यहाँ लेखेको हेर्दा, पत्रकारले देखाएको हेर्दाखेरि कम्युनिस्ट पार्टी बनाउने खालको भयो, तर त्यो होइन रहेछ। त्यहाँ लिखितमा पनि राम्रोसँग हेरेँ, त्यसपछि तिनैजनाको अन्तर्वार्ता हेर्दा कम्युनिस्ट पार्टी बनाउने होइन कि एउटा नयाँ ध्रुवीकृत एउटा नयाँ पार्टी बनाउनु खोजेको, जो कि वाम पार्टी होस्। हिजोका कम्युनिस्टहरू, हिजोका कम्युनिस्ट पार्टीहरू र हिजोका कम्युनिस्टहरू आज एक भएर एउटा लेफ्ट, सेन्टर लेफ्टमा भनौँ न, पोलिटिकल बार हुन्छ नि एउटा राजनीतिको एउटा यो चाहिँ के भन्छ यो बारमा अलिकति गरिबहरूलाई हेर्ने, पछि परेकोलाई हेर्ने भन्छ कि संसारको त्यो बारमा चाहिँ सेन्टर लेफ्ट अलिकति देब्रेपट्टि बसेर बढी निमुखालाई हेर्ने चाहिँ यो बनाउलान् भन्ने किसिमको चाहिँ बुझेको। र मैले ओलीजीको अन्तर्वार्ता हेर्दा पनि प्रष्टै के छ, त्यहाँ कम्युनिस्ट पार्टी बनाउने भनेको छँदै छैन। लोकतान्त्रिक मान्छेहरू पनि र पुरानो कम्युनिस्टहरूलाई पनि एक ठाउँमा बनाएर भोलि गएर एमाले कै भनौँ न, अब एक एमाले नहोला, माके नहोला, नयाँ शक्ति नहोला, नयाँ नाम होला, नेपाल समाजवादी पार्टी होला, त्यो त नाम त पछि जुर्छ, त्यसको विधानहरू त्यस बेला सबैको सहमत अनुसार के हुन्छ। तर कम्युनिस्ट पार्टी बनाउनु खोजेको होइन। त्यही भएर त मैले चाहिँ समर्थन गरे हो र एकदमै प्रशंसा पनि गरेको, आशा पनि राख्छु अझै पनि हुनसक्छ। म त भन्छु यो देशमा काँग्रेस, एमाले, माओवादीले पुरै चाहिँ विघटन गरेर नयाँ शक्ति बन्नुपर्छ। हाम्रो नयाँ शक्ति बन्नु जरुरी छैन, तर हामीले चाहिँ 1.5 वर्ष लगाएर बनाएको प्रणाली छ, विधान छ, हाम्रो अर्थनीति छ, राजनीतिक के अरे विचारधारा छ, करिब करिब कपी पेस्ट गरे हुन्छ त्यति। तर आफ्नै सङ्गठनलाई चाहिँ तर त्यो प्रणाली अनुसार लग्यो भने साँच्चीकै फेरि नयाँ हुन्छ, नयाँ नौलो बनाउनु
हिजो मात्रै प्रचण्डले एउटा भाषणमा भन्नुभएको थियो, नेपाल कम्युनिस्ट पार्टी भन्ने नाम चाहिँ हुन्छ, पछाडि जोडिन्छ जोडिँदैन के जोडिन्छ अर्को कुरा हो, तर यसको एउटा अगाडिको नाम चाहिँ नेपाल कम्युनिस्ट पार्टी हुन्छ भनेर उहाँले भन्नुभएको थियो।
होइन। उहाँ त एक व्यक्ति नै हो, हामीले खोजेको त प्रचण्ड एक व्यक्ति हो, बाबुराम एक व्यक्ति हो र के अरे केपी ओली एक व्यक्ति हो, पार्टीको नेता होइन। पार्टीको नेता भन्ने कुरा चाहिँ तल पार्टी सदस्यहरूले मतदान गरेर नेता बनाउने हो। उहाँको पनि एउटा मतदान हुन्छ, त्यो त उहाँको व्यक्तिको विस होला, त्यसो त अरूले पनि गर्ला होइन, थुप्रै छ।
तर एउटा घोषणा गरिदिनुहोस् कि त्यो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी भयो भने तपाईँ के गर्नुहुन्छ?
म त जाने सवालै उठेन, बारम्बार भन्छु म कम्युनिस्ट होइन र नेपालमा के संसारमा कुनै पनि कम्युनिस्ट हुँदैन। अब कम्युनिस्टको जमाना थियो, मार्क्सले कल्पना गरेको बेलामा आवश्यकता थियो, किनभने बिगबिगी थियो त्यहाँनिर धनीमानीहरूको, साँच्चीकै बिगबिगी थियो। पछि पनि सम्भ्रान्तहरूको, शक्तिशालीहरूको बिगबिगी थियो। यो राजाहरूको अथवा भनौँ न निरङ्कुशहरूको चाहिँ बिगबिगी थियो र भयङ्कर ठुलो के अरे के भन्छ दुःख थियो समाजमा। त्यो दुःख हरणको निमित्त कम्युनिस्ट आवश्यक थियो होइन, संसारकै इतिहास छ नि। तर त्यो हिजोको लागि थियो, अब सकियो। यहाँ हिजोको जति पनि निरङ्कुशहरू छ आज सबै सकिया छ। अब जम्मै समान जनताहरू समान भएको छ। तिनीहरूलाई चाहिँ शिक्षित बनाएर शिक्षाबाट, मतदानबाट, सहभागिताबाट लानुपर्छ। त्यो लोकतन्त्र, कम्युनिस्ट हुनु पर्दैन। अब कम्युनिस्ट भनेको जहाँसम्म लाग्छ प्रविधि, प्रकृति र यत्रो किसिमको मान्छेले अहिले समृद्धि खोजिरहेको युवाहरूले तपाईँले मान्नुहुन्छ अब कम्युनिस्ट के हो के हो कथा हुन्छ भोलि गएर कम्युनिस्ट।
भनेपछि कम्युनिस्ट पार्टी भयो भने तपाईँ जानुहुन्न?
अवश्य जान्न। मैले त पटक पटक भनेको छु म कम्युनिस्ट हुनै सक्दिनँ, म कम्युनिस्ट पार्टीमा जानै सक्दिनँ। म एक्लै हुँला या कोही गठबन्धनमा जाला, तर कम्युनिस्ट पार्टीहरू जुन छ नि अहिले एमाले, माओवादी को को छन्, जति पनि छन् कम्युनिस्ट पार्टीहरूले नाम चेन्ज गरेर त्यो चाहिँ के भन्छ तत्कालको प्रकृति, प्रविधि र समृद्धिलाई मान्यो भनेदेखि म त्यो कुनै मान्छे भने त फरक फरक हुन्छ नि, त्यसमा विचारधारा मात्रै होइन नीति र कार्यक्रम चेन्ज गर्ने बित्तिकै मैले त भने नि बिरालोको रङभन्दा पनि मुसा मार्नु पर्यो भन्ने कुरा हो। अहिले म त्यसरी आएको। तर
यो तीन दलको चाहिँ गठबन्धन हुनुभन्दा अघि तपाईँहरूको पार्टीमा त्यस्तो छलफल केही निर्णयहरू भएको छ?
होइन, यो अचानक उहाँहरू दुईजनाले त पहिलेदेखि गर्दै रहेछ र केही भएको, तर पछि ओलीजीले अलिकति प्रचण्डजीले नमान्दा नमान्दै पनि ओलीजीलाई होइन उहाँहरूलाई पनि समेट्यो भने राम्रो होला भनेर फेरि बाबुरामजीलाई समेट्यो भने त त्यहाँ ब्रेन पनि आउने भयो नि। फेरि ओलीजीलाई थाहा छ कि हाम्रोमा निकै ठुलो समूह छ जान्ने मान्छेहरूको, त्यस कारणले यो मिसायो भने त राम्रो होला भनेर तरङ्ग पनि ठुलै गएको हो नि त। बाबुरामजी नमिसिएको भए त तरङ्गै जाँदैन नि। त्यस कारणले एउटा मलाई जहाँसम्म लाग्छ तरङ्ग ल्याउनलाई पनि होला, अर्को कुरो हामीलाई नेगेटिभली हेर्दा हामीलाई समाप्त गर्नु पनि हुनसक्छ, तर कहाँ हामी समाप्त, हामी त विचार हो नि, हामी त तपाईँको कर्मले खारिएको चाहिँ के भन्छ तत्त्व हो नि, हामी त निषेध हुनै सक्दैन।
तपाईँले बाबुराम भट्टराई ब्रेन भन्नुभयो, तर 2 वर्षपछि अर्को अर्को ठाउँ समाहित हुने, कम्युनिस्ट पार्टीहरूसँग समाहित हुने भन्ने खालको त्यति पनि सोच नभएको मान्छेलाई तपाईँले कसरी चाहिँ ब्रेन भनिरहनु भएको छ?
सुन्नुहोस्, त्यो गलत हो। बाबुराम भनेको पोलिटिकल इन्टिटी भन्छ नि, पोलिटिकल एनिमल पनि भन्छ, उनी राजनीतिज्ञ पनि हुन्। बाबुराम भट्टराई इन्जिनियर पनि हुन्, टेक्नोलोजिस्ट पनि हुन्, बाबुराम भट्टराई इकोनोमिस्ट पनि, अर्थशास्त्री पनि हुन्, बाबुराम भट्टराई साँच्चीकै राजनेता पनि हुन्, राजनीतिज्ञ भन्छ, राजनेता त भन्दिनँ। त्यसै कारणले राजनीति भनेको सिधा खेल ल नयाँ शक्ति बनाए भोट दिनुहोस् भन्ने होइन। राजनीति विशेष गरेर लोकतन्त्रमा त लोकतन्त्र पनि होइन, अझै मान्छेमा तपाईँ र मै फरक छौँ, तपाईँको श्रीमती फरक छ, तपाईँको बाउ फरक छ, सबै मान्छे, प्रत्येक मान्छे 3 करोड मान्छे फरक छन्। त्यो फरक मान्छेको विचारलाई चाहिँ एउटा बहुमत बनाउनु पर्ने हुन्छ। अब यहाँ नेपालमा जम्मा भन्छ नै 100 भन्दा बढी दलहरू छन्, या 3 करोड मान्छेको दलहरू हो होइन, त्यो फरक फरक विचारको छ। त्यसमध्ये कोसँग कहाँ कहाँ जाँदाखेरि चाहिँ बढी राष्ट्रको हित हुन्छ। बाबुरामजीले अहिले त्यो के अरे भनौँ न तत्काल निर्णय गरेको, त्यो त भयङ्कर ठुलो दूरदर्शीले मात्रै गर्नु सक्छ। तत्काल निर्णय यदि सरकारको अथवा राजनीतिको स्थायित्व हुन्छ भने साथीहरू जे भन्दै गर्छन् मैले चाहिँ गएँ भनेर मलाई फोन गर्नुभएको थियो, मैले गरेँ, मैले अचानक जानु पर्यो, निर्णय गर्दैछु भन्नुभयो, ठिक छ, के को सबैको लागि हित हुन्छ, देशको लागि हित हुन्छ, अलिकति पोलिटिकल स्टेबिलिटी राजनीतिक स्थायित्व हुने सम्भावना छ है, त्यसले गर्दा त्यसो भए त जानुहोस्, त्यो देशलाई हित हुन्छ भनेर मैले भने, साथीहरूले भने, गऱ्यौँ। छलफल गर्दाखेरि हो। तर अब यसमा छलकपट हुन्छ भने त फेरि हाम्रो बाटो त अर्को पनि हुनसक्छ, भोलि हामी छोड्न सक्छौँ नि। पसेका थियौँ छोड्नु, पस्नु र छोड्नु के ठुलो कुरो, के नपस्नु राम्रो हुन्छ भने पस्नु र नराम्रो हुन्छ भने छोड्नु हुँदैन र? तपाईँ यो घर भत्काउनु लाग्यो भने छोड्नुहुन्न? छोडिन्छ नि, जसले पनि छोड्छ। तपाईँलाई अप्ठ्यारो एउटा कुनै ठाउँ भने अर्को ठाउँमा छोड्नुहुन्न, स्पेस भन्छ नि त्यसलाई। र अर्को कुरो सहज, राष्ट्रको लागि तपाईँको लागि सहज हुन्छ भने जहाँ जे पनि गर्नुपर्छ। राजनीति त झन् र एकदमै बाङ्गो टिङ्गो घुमाउरो पटक पटक एकदमै त्यो त बादल र जस्तो प्रकृति छ, जस्तो मान्छेको चाहिँ।
होइन, त्यो तपाईँले त्यसो भनिरहनु भएको छ, तर बाबुराम भट्टराईले त त्यो कार्यक्रममा पनि लाल सलाम गर्नुभयो धेरै पछि गएर।
मैले त उहाँलाई यसरी दुइटै गरेँ, लाल सलाम है भनेर जिस्क्याएर के हामीले त लाल सलाम, म लाल सलाम गर्नु, रक्तिम सलाम गर्नु, जय नेपाल गर्नु होइन, नमस्कार गर्नु, अभिवादन गर्नु, यो भनेको त गौण कुरा हो कि सानो कुरा
त्यसमा कम्युनिस्ट पार्टी नाममा चाहिँ के छ त?
होइन। त्यही त कम्युनिस्ट पार्टी नाममा के छ तपाईँ नै भन्नुहोस् न। म प्रचण्डजी र ओलीजीलाई भन्छु यो भ्रम छ। प्रचण्डजी, मैले भने कम्युनिस्ट पार्टीमा के छ? त्यही नेपाली होइन, त्यही भात खाने हग्ने मान्छे होइन, त्यही पानी पिउने मुत्ने मान्छे होइन। कम्युनिस्ट पार्टीमा के छ र काङ्ग्रेस पार्टीमा के छ? मैले त भनौँ यो भात खाने मान्छेहरू र पानी पिउने र हग्ने र मुत्नेहरूलाई अलिकति सुविस्ता भारतबाट र विदेशबाट ल्याएर खानु नपरोस् होइन। यहीँ छ हाम्रो यो गाडी चढ्ने गाडी पनि यहीँ बनाउन, हामीलाई चाहिने कुरा यहीँ बनाउँ। समृद्धिको त्यो बाटो कम्युनिस्ट र काङ्ग्रेसबाट के नै छ र माकेबाट के छ? मेरो भनाइको अर्थ त्यो भने बाम होइन काम, मैले भन्नु खोजेको बाम होइन कामतिर लागौँ न भनेको। काम भनेको के? धान फलाउने काम होइन र लुगा बनाउने काम, कपास फलाउने काम, घर बनाउने काम, गाडी बनाउने काम होइन र धन कमाउने काम, काम हो नि। बामको के अर्थ छ, कम्युनिस्टको के अर्थ छ, काङ्ग्रेसको अर्थ के छ, पुँजीवादीको के अर्थ छ? यो वाद भनेको जम्मै बर्बाद हो। पुँजीवाद बर्बाद हो, साम्यवाद बर्बाद हो, समाजवाद बर्बाद हो, के अरे के भन्छ सामन्तवाद, यी सबै वादहरू भनेको हिजोको भ्रमहरू हो। बुझेर ल्याउँदाखेरि त्यो गलत हो।
खासमा प्रकृतिवाद, प्रविधिवाद, समृद्धिवाद, यो वाद हो, मानवतावाद, यिनीहरू ठिक छ। वाद अरू हुन सक्दैन र बाबा। मेरो भनेको अर्थ त्यो वाद एउटाले लिएर आएको कुरामा भुलेर किताब पढेर चाहिँ ममममममम भनेर हिजो एउटाले सिकायो, जे जे जान्यो त्यही सिकायो, जे सिक्यो त्यही जान्यो, जे जान्यो त्यही गर्यो। हिजोको जो जो भनाउँदा छ नि भ्रम पार्नेहरूले त्यो गर्यो, तत्काल केही भयो टोपले जस्तो गर्छ, त्यही भ्रममा चाहिँ के भन्छ, एउटा धमिलो पानीमा पोखरीमा पौडी खेल्ने बानी भएको समिलो देख्नै नसक्ने, यो त हुँदैन बाबु। यो संसारमा त्यसरी मान्छे बनेकै छैन।
भनेपछि एउटा निष्कर्ष, तीन दलको गठबन्धनले कम्युनिस्ट पार्टी भनेर नाम राख्यो भने तपाईँ जानुहुन्न, नाम राखेन कम्युनिस्ट पार्टी भन्दा अर्थोकै रह्यो भने जानुहुन्छ।
कुरै छैन। अवश्य त्यो पार्टीमा म यस्तो किसिमको बुढै भए पनि अझै म 5-10 वर्ष बाँच्छु, हुन त जीवन त अब एकदमै कफलो छ, तैपनि म बाँच्छु होला जस्तो लाग्छ। बाँचेँ भने त म त्यहाँ म त धनी पनि छु, अलिकति ज्ञान पनि छ, सिप पनि छ होइन, मन त प्रशस्त छ होइन। त्यस कारणले मैले त त्यहाँ यस्तो गजबले सहयोग गर्छु। फेरि मलाई कुनै पद चाहिँदैन। मैले पहिल्यै भनेको, मलाई 47 सालमा यहाँ नेपालमा युएनबाट फर्किँदाखेरि 82जना 84जना युवाहरूले लिनु आएको थियो एमालेमा जाउँ भनेर। त्यो नेकपा हटाउनु र हँसिया हटाउनु हटायो भने मलाई एक पद पनि चाहिँदैन, तन मन धन दिएर सहयोग गर्छु भनेको। तर त्यो गर्न सकेनन्, म अहिलेसम्म जान सकिनँ। काँग्रेस पसेँ, काँग्रेस त मैले भनिहालेँ नि त्यो पार्टी नै होइन। म भन्छु जहिले पनि एमाले पनि पार्टी होइन, अहिलेको कुनै पनि पार्टीहरू पार्टी होइनन् मेरो चाहिँ विचारमा। तर त्यो पछि कुरा गरौँला।
जस्तो तपाईँले बाबुराम भट्टराईप्रति धेरै गुणगान गाउनुभयो, बाबुराम भट्टराई ब्रेन भन्नुभयो, यो पार्टीगत राजनीतिमा आइसकेपछि, खुला भएर आइसकेपछि बाबुराम भट्टराईले रिफ्लेक्सन गरेको के कुरा चाहिँ के हो त नेपाली राजनीतिमा?
बाबुराम भट्टराई म किन गुणगान गर्छु, किनभने सबैले गुणगान गाउने क्षमता हुँदैन कि त्यो चाकरी हुन्छ। मैले बाबुराम भट्टराईको चाकरी गर्नु छैन, मलाई भने मेरो भाइ हुन् नि त, सायद भोगाईले पनि भाइ नै हुन्, सम्पत्तिले त भाइ नै हुन्, उमेरले भाइ हुन् होइन, भोगाईले पनि भाइ नै हुन्। तर तिनको जस्तो ब्रेन र तिनको जस्तो इतिहास कसैको पनि छैन नेपालमा। मैले त यो देशमा राजनीतिक पार्टीहरू बनाउनुको निमित्त, देश बनाउनुको लागि त हेर्नुहोस् करिब करिब 25 वर्षदेखि एक दिन नबिराइकन कसलाई मात्रै भेटिनँ, कसको मात्रै जीवन पढिनँ, कोसँग मात्रै कुरा गरिनँ। हेर्नुहोस् न, मैले विश्लेषण गर्दाखेरि यिनी जतिको जान्ने, यिनी जतिको इमान्दार र यिनी जतिको चाहिँ जोखिम मोल्न सक्ने मान्छे कोही पनि छैन नेपालमा। र म जहिले पनि मानिसमा त्रिकालदर्शी, अहिलेको वर्तमान नेपालीमा उनी मात्रै हो। त्रिकाल भनेको भूतमा के भयो सबै जान्दछन्, वर्तमानमा के हुनुपर्छ के हुँदैछ तिनी जान्दछन्, अध्ययनशील छन्, भोलि के हुन्छ भन्ने तिनले मात्रै जानेको छ।
तपाईँले यति ठुला ठुला पार्टी, तिनवटा पार्टीहरूलाई चाहिँ पार्टी नै होइनन् भन्नुभयो, के पार्टी हुनलाई के चाहिन्छ?
पार्टी भनेको त देशको लागि सोध्छ, पार्टीको लागि सोध्दैन। राजनीतिक दलहरू भनेको देश बनाउनलाई हो, कुरो बुझ्नुभएको होइन, देश नाश गर्नलाई होइन। अहिलेको दलहरू तमाम धेरै जस्तो दलहरू कि पहिला त आफू बन्नलाई हो, त्यसपछि आफ्नो जात या आफ्नो समूह या आफ्नो भूगोल बनाउनलाई छ, राष्ट्र बनाउने छैन। त्यस कारणले तपाईँले नामै दिन्छु नि, मैले सबै नाम देख्दाखेरि अहिलेको देख्दा मेरो देखाइमा यो संस्थागत रूपमा सङ्गठित एउटा चाहिँ देश लुट्ने समूह मात्रै हो।
तर यो देशलाई यहाँसम्म ल्याइ पुर्याउने पनि त यी तिनै दल हुन् नि।
बुझेँ मैले भने यो तीन दलको त बाबुराम भट्टराईले भनेको छैन, यो तीन दलको समय गएको, म त समयवादमा विश्वास गर्छु। काँग्रेस 7 सालको लागि अत्यन्तै उपयोगी, मेरै बाउले पनि बलिदान गरेको छ होइन, रगतदान गरेको छ। काँग्रेस 7 सालको लागि ठिक थियो, विश्वेश्वर प्रसाद कोइरालाको विचार हो त्यो, समयको विचार हो होइन। राणाकाल खेद्नुलाई काँग्रेस भयङ्कर राम्रो थियो, उसको गयो समय। 46 साल आएको काँग्रेस र एमाले मिलेर कम्युनिस्ट आएको एकदम ठिक छ, एमाले आएको 46 साल आवश्यक थियो, त्यो पनि रूपान्तर एउटा परिवर्तन त एकैचोटि हुँदैन नि, त्यो त क्रमिक हुन्छ नि त, इभोल्युसन प्रोसेस भन्छ नि होइन। त्यस कारणले गर्दाखेरि 46मा आएको एमालेको त्यति बेला गयो, 54 सालमा काम गर्यो, यताउति नसकेपछि उनको पनि समय गएको। 63-64 सालमा माओवादीको पालो आएको होइन त, गणतन्त्र आयो, उसको पनि गयो। अब 72-74 सालमा यी पार्टीहरू के रूपान्तरित हुनु पर्यो आफै। बाबुरामले भनेको छ, हामी भन्दैछौँ नि कि तपाईँहरू यो विघटन गरेर नयाँ शक्ति बन्नुहोस् आफै। एमालेको पुरा संरचनामा यो के अरे कर्मचारी पाल्ने, शिक्षक पाल्ने, एनजिओ पाल्ने र के अरे सहकारी पाल्ने नभइकन साँच्चीकै सुशासन दिने र समृद्धि ल्याउने खालको एउटा संरचना बनाउनुहोस्, पुनर्संरचना गर्नुहोस्, विघटन गर्नुहोस् र कपाक सपाक लाउनु पर्दैन। माओवादीलाई पनि त्यही भन्छु, काँग्रेस त झन् साह्रो यो त तपाईँहरूको त खालि उसलाई ठेकदार पाल्ने मात्रै भयो। संस्थागत रूपमा ठेकदार पालेर तपाईँको विकास हुन्छ। 2 वर्षमा हुने कुरा 20 वर्ष लाग्छ, 2 करोडमा हुने कुरा 20 करोड लगाएपछि कहीँ विकास हुन्छ? ठेकदार मार्फत त त्यही नै भइरहेछ अहिले। कुनै पनि काम समयमा किन हुँदैन भने ठेकदार त काङ्ग्रेसको धेरै जस्तो छ होइन। कर्मचारीले किन सेवा दिँदैन भने सबै धेरै जस्तो कर्मचारी चाहिँ के अरे एमालेको छ। अनि शिक्षकले किन स्कुलमा शिक्षा राम्रो हुँदैन भन्दाखेरि जम्मै त अब पार्टीको काममा गएपछि त शिक्षा त राम्रो हुने भएन। यो ठिक छ, गल्तीहरू गऱ्यौँ, गाली गरेर त मात्रै त भएन। अब सुधार गर्नलाई समय आएको छ कि अब यसरी हुँदैन। हामीले हाम्रो दलहरूलाई पुनर्गठन पुनर्संरचना गरेर अब नयाँ दिशामा, समृद्धिको दिशामा, हिजोको मैले भने नि राणाको व्यवस्था, राजाको व्यवस्था, दुईटै अवस्था र व्यवस्था दुईटै परिवर्तन भइसक्यो व्यवस्थाको लागि भने अब आर्थिक अवस्था सुधार्नको निमित्त सबै नेपालीले सङ्गठित भएर प्रतिस्पर्धा गर्दै अगाडि बढ्नुपर्छ। त्यसको लागि चाहिँ हिजोको सोचले हुँदैन, अस्तिको सोचले त हुँदै हुँदैन, हिजोको सोचले पनि हुँदैन, आज र भोलिको सोच आउनुपर्छ। त्यो बाबुराम हो।
त्यत्रो भ्रष्ट शासन सरकारको नेतृत्व गर्ने बाबुरामलाई चाहिँ तपाईँले त्रिकालदर्शी भनिरहनु भएको छ। अहिले वर्तमान नेपालको आर्थिक वृद्धि दर 7% भन्दा बढी छ। तपाईँ कुन हिसाबमा तपाईँ भ्रममा हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई।
अब भ्रम र अब त्यो त भ्रष्ट सरकार मैले भनिहालेँ नि, अहिले मै पनि सरकार प्रमुख भयो भने भ्रष्टै हुन्छ। यदि मलाई कुनै पनि यो ठुलो तिनवटा पार्टीले प्रधानमन्त्री बनायो भने मैले तुरुन्त ल कर्मचारीलाई चाहिँ अब सङ्गठनबाट उ गर्नु हुँदैन होइन, ट्रेड युनियनको अधिकार किन, राजस्वको तलब खाने मान्छेबाट ट्रेड युनियन अधिकार कसरी दिने, कसरी मिल्छ होइन? प्राइभेट सेक्टरको भए बेग्लै हुन्थ्यो होला। अब त्यो भयो, शिक्षकलाई त्यही छ कि कसो, मैले त निकाल्नु सक्दिनँ, म पनि भ्रष्ट हुन्छु। तर बाबुराम भट्टराई जस्तो त्यस्तै भ्रष्ट सरकारमा पनि हेर्नुहोस् त, सरकारको आम्दानी ढिकुटी कति 2बाट 4 गरे होइनन्, गरे कि गरेन? त्यस्तै भ्रष्ट सरकारले पनि सहरको बाटो कति फरक बनायो। काठमाडौँमा तपाईँ यहाँ अघि कति छिटो आइपुग्नु भयो, आधै घन्टामा आइपुग्नु भयो। त्यति बेला बाबुराम भट्टराईले बाटो नखोलिदियो भए तपाईँलाई 4 घन्टा लाग्थ्यो मेरो घरमा आइपुग्नु। त्यो कुरा हो। अर्को कुरा 7% त के अहिले पनि 6% भन्दा बढी हुन्छ, किनभने पानी पऱ्यो भने आर्थिक वृद्धि दर माथि भयो, पानी परेन भने तल गयो। कुरो त त्यति हो। म यति ग्यारेन्टी, पानी पऱ्यो भनेदेखि त्यहाँ कुकुरलाई प्रधानमन्त्री बनाए पनि 7% हुन्छ। यो त देशले आफै बनाउने, पानी बर्सातले गर्ने नि, मनसुनले। पानी परेन भने बाबुरामको बाउ बनाए पनि 1%मा झर्छ।
भनेपछि अर्थ चाहिँ के त बाबुरामको अर्थ चाहिँ उपस्थिति चाहिँ कहाँनिर त?
बाबुरामको उपस्थिति सबैतिर। उनीलाई अहिले यो देशमा चाहिने अहिले प्राविधिज्ञ हो, प्रविधि जान्ने इन्जिनियर, प्लानर चाहिन्छ, उनी त्यो हो। अनि अर्थतन्त्र कसरी चल्छ भन्ने जान्नु पर्यो, त्यो उनी पनि अर्थशास्त्री पनि हुन्, पिएचडी त इकोनोमी, पोलिटिकल इकोनोमीमा गरेको छ नि त होइन। आर्किटेक्ट इन्जिनियर हुन्, प्लानिङ स्पेसलिस्ट हुन्, मास्टर्स प्लानिङमा छ, आर्किटेक्ट बिएससी छन्, पिएचडी चाहिँ इकोनोमी र पोलिटिक्समा छ। अब पोलिटिक्समा त बाबुराम प्रधानमन्त्री भइसकेको मान्छेलाई पोलिटिसियन होइन भन्नु कसैले भन्छ भने त्यो मान्छेमा केही न केही के भन्छ दोष छ या कमजोरी छ भन्छु, मैले देखेको त त्यही हो। र नेपालमा उनी जतिको 3 in 1 पनि हो, त्रिकालदर्शी पनि हो।